दाइ स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइसँग इन्टरभ्यू गर्न अचेल एकदमै गाह्रो परिरहेको छ, किन दाइ हो यो, के हो यो?
म आजकल अलिकति इन्टरभ्यू कमै गरिरहेको छु। आजकल अलिअलि म्युजिक भिडियो अनि सर्ट मुभीहरूतिर व्यस्त छु। हालसालै मेरो अस्ति मात्रै एउटा उमेर ढल्केको भन्ने एउटा गीत पनि आएको छ हाम्रो प्रदीप भट्टराईजीको र हाम्रो Nepal Idol, second Nepal Idol Rabi ओडजीले गाउनुभएको उमेर ढल्केको भन्ने गीत अस्ति मात्र रिलिज भयो, जसमा म पनि खेलेको छु र हाम्रो टिकटकको एकदमै भाइरल हाम्रो मोडल पनि हुनुहुन्छ, अब अपकमिङ हिरोइन पनि हुनुहुन्छ होइन, बिना राउत। म र बिना राउत खेलेको उमेर ढल्केको रिलिज भइरहेछ। यस्तै सुटिङहरू, यो सर्ट मुभीहरू यतै बिजी छु। यो फोकटलालमा बोलेर फाइदा पनि छैन भनेर बोल्न छोडिदिएँ मैले। फेरि यस्तो एउटा अप्ठ्यारो के छ भने होइन, बोल्यो भने यो कति बोलिरह भन्छन् मलाई होइन। लगभग 2-3 महिनादेखि बोल्न कम गरिदिएँ। आज पनि म काठमाडौँ ठाउँ ठाउँमा घुमिरहेको थिएँ होइन, जय दाइ किन नबोल्या, तपाईँ किन हराएको नि भन्छन् फेरि होइन। यहाँ अहिले अनेकौँ काण्डहरू आइरहेछ नि त, कहिले एलिना चौहान रे, कहिले अहिले हाम्रो मह संसार हाम्रो के अरे मदन कृष्ण हरिवंश दाईहरूको पनि के के युएसएडको काण्डहरू आइरहेछ होइन। अनेकौँ के के भइरहेछ नि नेपालमा, कहिले अमला काण्ड रे होइन, कहिले के काण्ड रे, दाइ किन नबोल्या भन्छ क्या, बोल्यो भने चाहिँ किन बोल्या भन्छ, बोलेन अनि होस् ल बोल्दिनँ नि सबको भनाइ मानिदिउँ भने नि किन नबोल्या भन्छ। आज म जस्तै भोलि रङ्गीको प्रिमियर छ क्या, मेरो भतिज सलुन बस्नेतले बनाएको फिल्म होइन, रङ्गीको प्रिमियरमा यसो हिरो बनेर जानु पऱ्यो नि त भनेर यसो लुगा सुगा किन्न गएको थिएँ होइन, सपिङ गर्नु गएको जहाँ पनि थिएँ क्या, जय दाइ किन नबोल्या भन्ने कि।
हो।
मेरो अस्ति एउटा गीत आएको छ उमेर ढल्केको, त्यो हेर्नुहोस् अनि कुराहरूलाई भन्ने थियो।
दाइको फ्यान अब डेली इन्टरभ्यू नहेरी नसुत्ने मान्छे पनि त होला नि त।
हो रहेछ, धेरै रहेछ भने धेरै रहेछ।
ओके दाइ, अब यही कुरा यही गरौँ अब होइन। अहिले धेरै कुरा छन् दाइसँग गर्नुपर्ने, धेरै कुरा छन्।
ल आज के बारेमा बोल्नु भन,
अब आज यो एलिना चौहानको आज अहिले भर्खरै अघि मात्र एउटा न्युज आयो, उहाँहरूको आज डिभोर्स, अब कानुनी रूपमै उनीहरूको डिभोर्स भयो भन्ने कुरा आयो दाइ।
हेरेको थिएँ मैले।
यो एलिना चौहानको यो डिभोर्सको बारेमा के भन्नुहुन्छ तपाईँ? अब
अब यसमा के भन्नु, अब यो हुनुभन्दा अगाडि नै एउटा इन्टरभ्यू यो बारेमा चाहिँ हामीले गरेका थियौँ होइन। त्यो बेला नि मैले मिल्छ भने सकेसम्म मिल्नुहोस् होइन, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्थे बुढापाकाले होइन, त्यही होस् भन्ने एउटा मनदेखिको कामना चाहना त्यही थियो होइन। तर आज एलिना चौहानको स्ट्याटस हेर्दा चाहिँ फाइनल्ली अदालतबाटै डिभोर्स नै भइसक्यो भन्ने खबर आइरहेछ। अब के हो त्यो चाहिँ थाहा छैन होइन। सकेसम्म मिल्या भए हुन्थ्यो, अब होइन मिले नसक्ने भएपछि होइन, अहिलेको जमानामा जबरजस्ती मिलेरै बस्नुपर्छ भन्ने पनि छैन, किनभने जुन सम्बन्धमा माया छैन, स्नेह छैन, प्रेम छैन भने होइन, कस्तो भने फेरि माया स्नेह प्रेम एउटै हो फेरि होइन, त्यो छैन भने होइन अब छुटेकै पनि ठिकै हो कि जस्तो पनि लाग्छ। अब यो बारेमा तिमीहरूले सोधिहाल्यौ होइन, अब तर मैले अहिले मेरो साथी हुनुहुन्छ एकजना प्रहलाद चौहान, उहाँको स्ट्याटस नै हेरेको थिएँ होइन, लामो स्ट्याटस आएको थियो।
हजुर हजुर।
यो विषयमा कुनै पनि मिडियाले यो बारेमा नल्याउनु होला, के ल्याउनु होला भनेर उहाँ आफैले स्ट्याटस हाल्नु भएको थियो। हुन चाहिँ आफैले फेरि लामै हाल्नु भएको थियो, अनि अरूले चाहिँ नबोल भन्नुहुन्छ होइन। सकेसम्म यो बारेमा नबोल्नु, यतिकै छोडिदिउँ क्या,
होइन त, सेलिब्रेटीको कुरा त अब धेरै एकदमै चासोको विषय हो, त्यो त नबोल्ने भन्ने कुरै हुँदैन
त्यो त मेरो भनाइ पनि त्यही हो। त अब उनीहरू आफै जस्तै एलिना चौहान आफैले पनि त स्ट्याटस लेखिरहेछ सार्वजनिक रूपमा, प्रहलाद चौहानले पनि आफैले पनि स्ट्याटस लेखाएको छ।
हो।
भने मतलब अब हामी मात्र बोल्छौँ, तिमीहरू चाहिँ नबोल भन्न खोजेको हो कि होइन। त्यो भएर कन्फ्युजन भएर किन बोल्नु भनेर, किनभने अहिले सरकारले पनि मिडिया विधेयक भनेर एउटा पास गरेर एकदमै लिडे ढिप्पिने लाएर कसिरहेछ होइन, त्यो कारणले गर्दाखेरि हो होइन। अब यो बारे के बोल्नु छ र, अब त्यही हो, अब लोग्ने स्वास्नी मिलेर बसेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो होइन। मलाई यो बारेमा मेरो विष्णु सापकोटासँग नि कुरा भएको थियो फेरि अस्ति मात्रै, त्यो म भन्दिनँ फेरि, म मिडियामा ल्याउ, किनभने विष्णु सापकोटा मिडियामा आउनु चाहनु भएको छैन, मेरो उहाँसँग कुरा भएको थियो होइन।
ए के कुरा भयो दाइ?
उहाँले चाहिँ होइन कति कुरा मौन बसेर पनि जित्न सकिन्छ दाइ भन्ने त्यो एउटा शब्द मैले भन्न सकेँ होइन। जस्तै अरू अनेकौँ कुरा छ होइन, त्यस्तै पऱ्यो भने कुनै दिन आउनु पनि सक्छु मिडियामा होइन। तर सकेसम्म म यो विवाद सिवादमा पर्न चाहन्न कि। अब
दाइ यो एलिना जस्तो भनौँ न, विष्णुको त केही कुरा आएको छैन होइन, सबैले एलिनाको जुन अब कुरा आयो।
मैले यही कुरामा विष्णु सापकोटालाई के भनेको थिएँ भने होइन, जस्तै योभन्दा अगाडि पनि अब आज त डिभोर्सै भयो भन्ने कुरा आयो होइन।
हो।
डिभोर्स हुनुभन्दा अगाडि पनि मैले चाहिँ के भनेको थिएँ भने होइन, सकेसम्म मिलेर बस्नु होइन, डिभोर्स नगर्नु, यो भन्ने मेरो पनि सल्लाह यही थियो होइन। अनि अनेकौँ कुरा भएको थियो, त्यो कुरामा के भने होइन, उहाँले विष्णु सापकोटाले चाहिँ साँच्चीकै बोल्न चाहँदैन भन्नुभयो क्या। त्यो चिज मलाई राम्रो पनि लाग्यो, किनभने होइन योभन्दा अगाडि हाम्रो एकजना प्रख्यात हास्य कलाकार के अरे हाम्रो मनोज दाई, मनोज के अरे मनोज गजुरेल, उहाँ पनि चुपचाप बसेर पनि होइन उहाँलाई असर त केही परेको छैन नि त होइन।
मनोज गजुरेल। हो।
अर्को हाम्रो मिना भाउजू त बोला बोलै हुनुहुन्थ्यो तर पनि मनोज गजुरेल चाहिँ होइन नबोलेर पनि उहाँले आफ्नो युद्ध जितेकै हो क्या। सायद विष्णु सापकोटाले पनि त्यही सोच्नु भएको हो कि होइन। तर मैले विष्णु सापकोटालाई भने पनि थिएँ, यसको साक्षी मेरो भतिजी सलिना बस्नेत पनि छ, उहाँहरू सबै अस्ट्रेलियामा हुनुहुन्छ होइन। अनि यदि होइन केही चिज छ भने होइन, केही चिज मिडियामा ल्याउनु छ भने होइन, यदि केही त्यस्तो अप्ठ्यारो ऊ केही छ भने होइन म अगाडि आउन तयार छु नि मैले भन्दा। म यो एलिना चौहानसँग कुरा भयो भने होइन, उसलाई अन्याय अत्याचार नै गऱ्यो भने अन्याय अत्याचारको विरुद्धमा म बोलिने मान्छे हो क्या। यदि एलिनाले अथवा प्रहलादले होइन यदि मलाई भन्छ भने होइन म उसको सपोर्टमा पनि आउन तयार छु। तर होइन गल्ती कसको त्यो त हामीलाई थाहा छैन नि त, एलिना चौहानको हो कि अथवा विष्णु सापकोटा हो कि अनि त्यो त मलाई थाहा छैन नि त होइन। अब दुवै पक्षमा गल्ती कसको थाहा नभइकन हामीले होइन कसैको एक पक्ष लिन हामीले मिल्दैन। त्यही भएर म त के भन्छु भने अब सकेसम्म मिल भने अब डिभोर्सै भइसकेपछि होइन अब मिल भन्ने कुरै भएन होइन। अब आफ्नो जिन्दगी राम्रोसँग कटाउनुहोस्, बिताउनुहोस्।
दाइ यसैमा छ नि, जस्तो अब अहिले विष्णुले केही नबोल्दाखेरि सबले अब एलिनालाई नै सपोर्ट गरिरहेका छन् होइन, अनि एलिनाको पनि त गल्ती हुनसक्छ नि त त्यहाँ सम्भवमा।
त्यो त नेपालमा त्यही हो। हो यो कुरा, यो चिज मैले यो चिजमा बोल्न नखोजेको कारण त्यही हो, किनभने योभन्दा अगाडि एउटा इन्टरभ्यू मैले यो बारेमा बोलेँ, त्यो बोल्दाखेरि विष्णु सापकोटालाई असर परेको हुनसक्छ नि त। मैले एलिना चौहानको सपोर्ट लिएँ, किनभने त्यो पहिला पनि त टिकटकमा निलडामै निलडाम भएर होइन मुखमा त्यो एउटा आँसु नै आँसु भएर एउटा टिकटक आएको थियो नि त। त्यो बेला बिचमा होइन यो त मैले एउटा गीत प्रमोसन गर्नलाई मेकअप गरेर नाटक गरे भनेर त एलिना चौहानले भने हो, त्यो बेला नि हामीले बोलेका थियौँ।
हो हो।
अनि यस्तो चिजमा बोल्दाखेरि हामी बिचमा परिन्छ क्या, त्यही माथि लोग्ने साइनो कुरा हो। त्यो कारणले मैले अस्ति बोल्न त बोलेँ, त्यो बोलेपछि अनि मेरो विष्णु सापकोटालाई एउटा प्रश्न त गर्न मैले पऱ्यो नि त, उहाँलाई पनि केही छ भने होइन उहाँको तर्फबाट नि म बोल्न तयार छु मैले भन्दै थिएँ। किनभने तर उहाँले होइन म बोल्न चाहन्न, जे छ ऊ छ, तर कति चिज मलाई थाहा छ फेरि, तर म यो मैले मिडियामा आएर बोल्दिनँ मिल्दैन मलाई। जस्तै अब किनभने एलिना चौहानको त छताछुल्लै छ होइन, एलिना चौहानले पुरै स्ट्याटसबाट हुन्छ कि भिडियोबाट हुन्छ कि लाइभबाट हुन्छ उहाँले बताइसक्नु भएको छ। उहाँको दाइ पर्ने हाम्रो प्रहलाद चौहान दाइ हो कि के हो मलाई थाहा छैन होइन, चौहान चौहान भएर अब दाइ नै होला होइन, बनाएको दाइ हो त्यही त।
दाइ बनाएको।
अनि त्यसपछि उहाँले पनि पहिलेदेखि छताछुल्लो नै पार्नु भएको छ, विष्णु सापकोटाको साइड त आएको छैन नि त, त्यो कारणले मैले विष्णु सापकोटाले सोधेको क्या।
हो।
अनि त्यही भएर दुवै साइड थाहा नभइकन होइन हामीले पनि बोल्न मिल्दैन, तिमीहरूले पनि अरूसँग नसोध, किनभने होइन अप्ठ्यारोमा परिन्छ, मिडिया विधेयक आउँदैछ।
होइन, हामीले कसको गल्ती भन्नेतिर त हामी नजाउँ त हामीलाई पनि थाहा छैन होइन, तर यो विषयमा त कुरा गर्नु त पाइयो नि त।
पाइयो, सार्वजनिक मान्छेलाई पाइयो क्या। यहाँ मलाई यहाँ कस्तो विवादमा पारिदिइरहेको छ अहिले। एउटा मान्छेले उहाँ के एउटा मैले घर बनाउन सुरु गरिरहेको थिएँ होइन, एउटा हाम्रो पुण्य गौतम हरेक चिजमा मेरो गुरु, उहाँले 4.5 तले घर बनाएर पुरा भाडामा दिएर आनन्दले बसिरहनु भएको छ नि त। ल म नि अब 4.5 तला घर बनाउँछु भनेर सुरु गरिदिएँ, सुरु मात्रै भएको छैन। एउटा पेजमा के गर्थ्यो भने नि खै के विषयमा एक्टर भन्ने फिल्मको विषयमा अस्ति विवाद भएको थियो नि, त्यो बेलामा तिमीहरूलाई नि इन्टरभ्यू सबलाई इन्टरभ्यू दिएँ होइन।
हो, हजुर हजुर।
त्यसपछि एउटा ग्रुप आयो, ए म त थाकिसकेँ यार, म बरु म आफै दिउँला भन्दा नि होइन 5 मिनट 5 मिनट भनेर बोल्न लाग्यो। लास्टमा मलाई घरको कुरा सोध्यो क्या, सोधिसकेपछि अब क्यामेरामा रोलिङ छ, मैले अलिअलि बोलिदिएँ होइन, तर खै कुन चाहिँको टिकटकबाट एउटा भिडियो तानेर ल्याएर होइन, त्यो मेरो घर पनि होइन कि खासमा। अनि होइन टाइटल के थाहा छ, टिकटकको पैसाले टिकटकमा अहिले भिख माग्ने भन्छ नि त, टिकटकबाट भिख मागेर जयकिशनले बनाउनु लागेको करोडौँको घर भनेर हाल्दैछ। ल त्यस्तोमा अब मिलियन मिलियन भ्यू छ यार। म टिकटक लाइभमा नआएको वर्षौँ भइसक्यो, 2 वर्ष नआइसक्यो, बन्द टिकटक बन्द छ नि त, सरकारले बन्द गरे होला त भिडियो समेत हालेको थिइनँ मैले, किन म त नियम मान्ने मान्छे हो क्या। 2-3 वर्ष भइसक्यो टिकटक लाइभमा नआएको होइन। अस्ति मेरो गीतहरू रिलिज हुँदाखेरि एक दुई पटक एक दुई घन्टा एक दुई घन्टालाई लाइभ आएको थिएँ, त्यही पनि प्रोफेसनल रूपमा होइन, तर पनि होइन त्यो पेजले हावातालमा लेख्थ्यो यार। अहिले मलाई फेरि हाम्रो नेपाली जनता कस्तो छन् भने होइन, जे टाइटल दियो त्यही देखेर गाली गर्ने क्या। मान्छेले कति दुःख गरेर घर बनाउनु लागिरहेको हुन्छ होइन, यही घर बनाउनुलाई भनेर होइन अस्ति तिजमा 22वटा म्युजिक भिडियो साइन गरेँ होइन, त्यसपछि 12-15वटा सर्ट मुभी गरिसकेँ। फिल्ममा पो अफर आएको छैन नि त, म्युजिक भिडियोमा त अफर आइरहेछ, सर्ट मुभी पनि गरिरहेको छु। ऊ अस्ति भर उमेर ढल्केको गीत पनि आइरहेछ, त्योभन्दा अगाडि यस्तै रहेछ जिन्दगी साइलो आयो, कैयौँ गरेर होइन।
दाइको त
त्यो अब मोबाइल टिभी, मेरो मोबाइल टिभी यहाँ छ होइन, मोबाइल टिभीमा हरेक दिन 3टा 4वटा 5वटा भिडियो हालिरहेको हुन्छु आफैले, आफै खिच, आफै एडिटिङ गर, आफै थम्बनेल बनाऊ, आफै टाइटल बनाऊ, ट्याग हान, ऊ कम गाह्रो छ मलाई। त्यत्रो दुःख गरेर होइन बल्ल बल्ल घर बनाइरहेको छु। पेजमा ल्याएर होइन जयकिशन पछि टिकटकमा भिख मागेर घर बना, करोडौँको घर बनाउँदै भनेर लाग्छ ल। अनि फेरि त्यो भिडियोमा कि पुरै हेर्नु मान्छेले कमेन्ट हानिरहेको छ, टिकटकमा भिख मागी मागी घर बनाएको छ अरे। टिकटकमा पहिला आउँदाखेरि भिखारी नै सही होइन, भिखै मागे पनि होइन। म टिकटकमा आउँदा त मैले त अनाथ आश्रम बनाएको थिएँ, मैले त वृद्धाश्रम बनाएको थिएँ, मैले त अपाङ्ग दाजुभाइ दिदी बहिनीहरू बस्ने ठाउँ बनाएको थिएँ, अरूले जस्तो घर बनाएको थिइनँ, गाडी किनेको थिइनँ होइन। तर यो देशमा होइन गर्नेको नाम मुख खै के भन्छ नि, त्यो टाइपको छ क्या यो देशमा, सतीले सरापेको मान्छेहरू बस्ने देश। त्यही भएर मिडियामा त जे पनि आउँछ क्या। एउटाले पैसा कमाउनलाई पेजमा आफ्नो पेज चलाउन, फलोवर बढाउन, डलर कमाउनलाई मलाई गाली खुवायो, गाली गर्ने कस्ता मूर्ख क्या होइन। अब मेरो घर बनेर म रेडी भएपछि तिमीलाई पनि बोलाउँछु, अनि त्यो घर आउँदाखेरि त्यो पेजले के गर्छ त? त्यो चाहिँ होइन थानकोटमा हाम्रो एउटा सान्दाई भन्ने छ क्या, उसको घर हो क्या त्यो। त्यो त्यो सायद मेरो हाम्रो जयन्ती दिदीबाट तानेर हालेको जस्तो लाग्छ मलाई होइन, किन त्यो फुटेज हेर्दाखेरि होइन। अब सान्दाई के भन्छ मलाई, के हो भाइ अर्काको घरलाई आफ्नो भन्दै हाल्न थालिस् भन्छ, त्यहाँबाट अर्को गाली फेरि। अब अनि मिडियामा के आउँछ कसो आउँछ भन्नेको कुरो छैन। अब एलिना चौहानको बारेमा चाहिँ होइन, अब त्यो अब मिडियामा के आउँछ कसो आउँछ त्यो उहाँहरूको कुरो, उहाँहरू आफैले ल्याइरहनु भएको छ, उहाँहरू आफै फेरि अरूलाई नबोल भन्नुहुन्छ होइन। त्यो चाहिँ एकदम त्यो दोहोरो के भन्छ नि, त्यो दोहोरो मापदण्ड चाहिँ मलाई मन पर्दैन क्या। कि उहाँहरूले पनि गोप्य राख्नु पऱ्यो डिभोर्सको, लभको अथवा बिहेको होइन। अनि आफै स्ट्याटस हाल्ने, आफै भिडियो हाल्ने, अनि मिडियालाई गाली गर्नु हुँदैन। प्रहलादलाई भने है मैले, प्रहलाद चौहान याद गर।
ओके दाइ, जस्तो अब एलिना चौहानको नि स्ट्याटस आएको छ दाइ होइन, उनले अब प्रिय विष्णु भन्दै उनले यहाँ केही कुराहरू लेखेकी छिन्।
के आछ भन्नु त?
यो दाइ पढौँ कि मै पढौँ?
खै मै पढ्छु ल।
ल दाइ पढौँ न।
प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। अनि किन छुट्नु त त्यसमा होइन? होइन, उसले हाम्रो एलिना चौहानले अझ पनि माया गर्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ, किनभने डिभोर्स भएर पनि उसले होइन प्रिय विष्णु लेख्नुभयो क्या मलाई जान्नु।
हो, त्यसलाई टच गरिराख्नु।
अनि अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू, यो चाहिँ नलेखाएको हुन्थ्यो। अब म फेरि अब तिमीहरूले ल्याइहाल्यो होइन, समीक्षा गर्ने बानी छ होइन।
हो।
सात फेरा लगाउँदा खुट्टा गलेको थियो भने त्यो सात फेराको मतलबै भएन नि त्यसमा। हामी कति कैयौँ दिन हिँडेर जाँदा थाहा हुँदैन, खुट्टा गल्दैन होइन। यो जिन्दगीमै हिँड्दा हिँड्दै खुट्टा गलेको छैन होइन। सात फेरा लगाएर गलेको खुट्टा भन्दाखेरि अलि जग कमजोरै देखेँ मैले। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्, अनि किन छोड्नु त? तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। एलिनाले माया चाहिँ गर्दो रहेछ है। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवान्लाई मात्र थाहा छ। आजदेखि स्वास्थ्य स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छाडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना। विष्णु, माघ 29 आजकै रहेछ।
आजको दाइ रहेको छ।
मलाई एउटा यो स्ट्याटस पढेर मैले हुन त पहिले पढिसकेको थिएँ होइन, मैले दर्शकको लागि पढ्दै हो, तिमीहरूको लागि पढ्दै होइन। एलिना चौहानको यो स्ट्याटसमा होइन एउटा भावुक टाइपको छ होइन, उसले विष्णुलाई अझ माया गर्छ भन्ने पनि देखिएको छ होइन।
हो।
र अलिअलि त्यो गलेको खुट्टा भनेपछि अलिकति मलाई त्यसमा अब्जेक्सन। र एउटा अन्तिममा जुन शब्द छ नि, उसले विष्णु सापकोटासँग पाउने अंश उसले त्यागेको रहेछ, जुन अहिलेको जमानामा यो बिरलै देख्न पाइन्छ, हतपत देख्नै पाइँदैन।
तर त यस्तो पनि छ नि त दाइ, अहिले फेरि के भन्छ नियम, अहिले कानुन छ नि त, यदि अब एलिनाले फेरि अर्को बिहे गरिन् भने यो पूर्व श्रीमानबाट लिएको सबै फिर्ता गर्नुपर्छ।
ए त्यो भएर चाहिँ मलाई थाहा छैन। त्यो एलिनाको अर्को बिहा हुँदैछ।
होइन, भयो भने पछि पक्कै गर्लिन्, अब नगर्नु त उनको कुरा हो होइन।
ए
यदि गरिन् भने उनले फेरि फिर्ता गर्नुपर्छ, यो नियम छ नि त अहिले फेरि।
त्यही भए नि एउटा एक दुई वर्ष ल होइन, अब एलिना चौहान भर्खरको मान्छे हो, बिहे त अवश्य हुन्छ नै होइन, अर्कोसँग बिहे नै हुन्छ नै, तर पनि 2-4 वर्ष त सम्पत्ति खेलाउन पाइन्थ्यो नि त होइन र। मैले अब यो के अरे आम नागरिकहरूमा के छ त्यो थाहा छैन, तर सार्वजनिक मान्छेहरूमा जस्तै कलाकार सेलिब्रेटीहरूमा चाहिँ होइन यो दोस्रो घटना देखेँ मैले। पहिला रेखा थापाको देखाएको थिएँ होइन, अहिले मैले एलिना चौहानको देखेँ।
हो।
यसमा चाहिँ म एलिना चौहानलाई महान भन्न चाहन्छु म, किनभने यस्तो केटीहरू अहिले चाहिँ हतपत देख्न पाइँदैन। एउटा रेखा थापा देखाएको थिएँ, छविराज ओझाको सिनको केही नलेखेको थियो कि, त्यो गुहेश्वरीको जुन घर छ, म धेरै पटक गएको छु कि त्यो घरमा छवि ओझा र रेखा थापा बस्दाखेरि त्यो घर बनाउँदाखेरि छवि ओझा र रेखा थापाको धेरै दुःख छ कि, त्यो मलाई थाहा छ।
त्यही घर अहिले शिल्पा दिदीको घर त्यही हो दाइ?
त्यही भएर शिल्पा ओझाले त पायो नि त त्यो घर होइन।
ए
त्यो हिसाबमा होइन प्रायः जसो अब यस्तो केसहरू धेरै मेरा साथीभाइहरू पनि परेको छ कि, सबले के अरे बिहे गर्ने, बिहे गरेको 2-4 महिनामा डिभोर्स गर्ने, आधा सम्पत्ति लिने जाने के, कतिजनाले त यसलाई प्रोफेसनल बनाइदिएको छ क्या। यस्तो माहौलमा एलिना चौहानको यो चिजलाई चाहिँ होइन मैले माने, सल्युट गरेँ।
हो
एलिना चौहानले एउटा उदाहरण सेट गर्यो। मिल्दाखेरि अब बिहा गर्यो, मिलुन्जेल होइन, मिल्दाखेरि त बिहा गर्यो नि त एलिनाले, सबको अगाडि समाजको अगाडि होइन झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्यो।
हो।
तर होइन जब उनीहरूको मन मिलेन, मन नमिलेपछि होइन छुट्दाखेरि उसले होइन तिम्रो सम्पत्ति तिम्रै प्रगतिको लागि छोडेको छु भन्दा चाहिँ होइन मनमा छोयो। एलिना चौहान thank you, एकदमै राम्रो। यो अरू केटीहरूलाई पनि होइन प्रायः कुनै पनि केटी केटाको डिभोर्स हुँदै नहोस् पहिलो कुरो होइन, तर कति प्रायः ठाउँमा चाहिँ मैले के देखाएको छु भने होइन सम्पत्तिको लागि भइरहेछ कि, अधिकांश अहिले यस्तो घटना भइरहेछ, पहिलादेखि छ यो।
हो।
फेरि अहिले चाहिँ यो बलात्कारको आरोप लाउने चलन चलिरहेछ होइन, धेरै चिज मिडियामा आएको छैनन् होइन, कैयौँ मगा सहयोग माग्न आइरहेको हुन्छ मलाई भेट्न होइन, मेरो छोरोलाई यस्तो भयो, मेरो दाइलाई यस्तो भयो, मेरो भाइलाई यस्तो भयो भनेर होइन कति चिज मिडियामा आएको छैनन्, कति चिज भित्रभित्रै सेटल मिलाइरहेछन्।
हो। हो।
यहाँ त अहिले के हो भने बलात्कारको आरोप लगाइदिने, एउटा निवेदन लेख्ने, ल यति लाख दिनु दिए होइन भने पल शाह जस्तै जेल जान्छस्, सन्दीप लामिछाने जस्तै जेल जान्छस्। अब यत्रो अदालतको बखेडा झेल्नुभन्दा होइन वर्षौँ जेलमा बस्नुभन्दा बरु यसो पैसा दिउँ मिलाउँ भन्ने हुँदो रहेछ। यो एकदमै यस्तो धन्दा एकदमै मौलाइरहेको बेलामा होइन एलिना चौहानले एउटा राम्रो उदाहरण सेट गरिदियो। र यसमा मैले किन भनिरहेको छु भने होइन विष्णु सापकोटा अस्ट्रेलियाको होइन एकदम करोडपति हो अरे कि फेरि
ए।
विष्णु सापकोटाले मलाई भने होइन, फेरि विष्णुका अरू साथीहरू मेरा साथीहरू पनि छ नि त अस्ट्रेलियामा, मैले सुनेअनुसार चाहिँ होइन विष्णु सापकोटा अलिकति मालदारै पार्टी हो अरे कि फेरि।
ए।
अब होइन नेपालको करोडपतिलाई त यहाँ छोड्दैनन्, अस्ट्रेलियाको करोडपतिलाई सबै सम्पत्ति छोड्नु भनेको होइन ठुलै आँटले हो कि। अब त पछि अब बिहा गर्नलाई होला के गर्नलाई होला त्यो त अब पछिको कुरो होइन। अब विष्णु सापकोटा तैँले बिहा गरिस्, अब जिन्दगी तैँले बिहा गर्न पाउँदैनस् भनेर त कसैले भन्न मिलेन नि त एलिना चौहानलाई होइन, उसको नि कोही होला, कोहीसँग बिहा होला पछि गएर।
दा तपाईँ जस्तो भनौँ न, अब एलिनालाई अहिले जुन सपोर्ट आइरहेको छ सबैतिरबाट होइन, विष्णुलाई एक प्रकारले गाली पनि आएको छ कि, विष्णुको त पक्षबाट चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ विष्णुलाई लिएर चाहिँ?
विष्णुको तर्फबाट विष्णुको साइड बाहिर लिएर भन्नु जयलाई तपाईँले ल्याइदिनु पऱ्यो भने म ल्याइदिन्छु, मलाई कसैको डर छैन, उसको नि आफ्नो साइड छ नि त। तर म चाहिँ के भन्छ कमेन्ट गर्ने मान्छेहरूलाई यति अहिले त्यही भएर त मिडिया विधेयक ल्याउँदैछ त सरकारले, यस्तै यस्तै कमेन्टले गर्दा हो क्या। अब एलिना र विष्णुको सापकोटा बिच के भएको छ कसैले थाहा छ त कमेन्ट गर्नेहरूलाई होइन? म आफैलाई लगभग लगभग थाहा भए मान्छे त म कमेन्ट गर्न पुगिरहेको हुन्न भने होइन, यो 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 कमेन्ट गर्ने काम छोडिदियो कि। एलिना चौहान अब पहिलो कुरो सेलिब्रेटी, उसको फ्यान फलोवर ठुलै छ होइन, उसलाई सपोर्ट आउनु स्वाभाविक हो। तर विष्णु सापकोटालाई किन गाली गर्नु, जब कि होइन उसँग छुट्ने मान्छे एलिना चौहानले पनि प्रिय विष्णु त यतिकै लेखाएको छैन नि त, एकदमै ऊ राक्षसै भए त होइन उसले नि स्ट्याटस अर्कै आउँथ्यो होला, प्रिय विष्णु त भन्दैन थियो होला, उसलाई उसको सारा सम्पत्ति म अंश पनि दाबी गर्दिनँ त यतिकै भन्दैन थियो होला नि त। उनीहरूको के कुरामा कुरा मिल्दैन त्यो हामीलाई थाहा छैन नि त, त्यो बारेमा थाहा
तर विष्णु चाहिँ किन बोलेनन् क्या दाइ अहिलेसम्म? एउटा स्ट्याटस हुनसक्छ या टिकटकमा हुनसक्छ कुनै एउटा भिडियो, एलिना त बोले बोले गर्छिन्।
उनीहरूको आफ्नो इच्छा, सबको आफ्नो नेचर हुन्छ नि त, आफ्नो आफ्नो बानी हुन्छ होइन। विष्णु सापकोटालाई बोल्न मन लागेन होला होइन, त्यो पनि एउटा राम्रै चिज हो। अझ विष्णु सापकोटा नि बोल्न थाल्यो भने होइन जुवारी पर्छ नि त, यताबाट एलिनाले एउटा चिज भन्ने, यताबाट विष्णुले एउटा चिज भन्ने, त्यो त दोहोरी खेले जस्तो भइहाल्छ नि। विष्णु सापकोटाले जे गरेको छ मलाई चाहिँ ठिकै लागिरहेको छ, किनभने यो दोहोरी खेल्नुभन्दा डिभोर्स भइहाल्यो, सिद्धियो, अब आफ्नो बाटो
दाइ अब यसमा हामी यसो अन्तिमतिर छौँ, हामी दुईवटा यहाँ स्ट्याटस चाहिँ पढ्नुपर्ने भयो होइन।
हुन्छ।
जस्तो अहिलेको अब एलिनासँग एकदमै नजिकका साथी पनि समीक्षा अधिकारी अर्की गायिका र रचना रिमाल दुवैजनाले चाहिँ अब एलिनालाई एउटा स्ट्याटस लेखेका छन्। दाइ यो एकचोटि पढेर जाऊँ दाइ, समीक्षाको स्ट्याटस हेरौँ दाइ एकचोटि।
समीक्षा अधिकारी दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले नै सहनु परेको छ, जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेला त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ। बहिनीको रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। ठिक छ। अब उहाँहरू एउटै ऱ्याङ्कको गायक गायिका पनि हो, के अरे गायिकाहरू पनि हो होइन। तर एउटा चिज यसमा पनि लागेको चिज भन्न मन लाग्यो, यो हामीले मात्र बोलेको छैनौँ है, प्रहलाद चौहान अरूले पनि बोलिरहेको छ, तर मैले एक पक्ष चाहिँ कहिले पनि बोल्दिनँ। यो सबै स्ट्याटसहरू एक पक्षमा आइरहेछ।
हामीले त एक पक्ष बोल्ने कुरा नै हुँदैन नि त है।
जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो, यो यसमा चाहिँ मेरो आपत्ति छ।
ए
कुनै पनि लोग्ने स्वास्नी डिभोर्स हुँदैमा होइन केटीको सर्वस्व गयो भने म मान्दिनँ। म नारी चेलीबेटीहरूलाई त्यति कमजोर ठान्दिनँ म। डिभोर्स भयो त भयो त, सिद्धियो, कुरा मिलेन सिद्धियो, सर्वस्व गुमायो किन भन्नु होइन?
केटाको पनि गुमाएको छ होइन?
केटाले न त्यो त केटाले पनि भन्नुपर्छ, केटाले पनि त सर्वस्व गुमायो होला होइन। यसमा चाहिँ मेरो अलिकति यसमा समीक्षा गरेँ मैले होइन, समीक्षाको स्ट्याटसमा त्यति एउटा लोग्ने स्वास्नी अब कुरा मिलेन होइन, डाङडुङ फाइट खेलेर हरेक दिन कुटाकुट गरेर मुखमा निलडाम बनाएर केटा के अरे केटाको मुखभरि चिथरेर अथवा केटीको मुखमा निलडाम बनाएर बस्नुभन्दा त होइन, झगडाएर भन्नुभन्दा छुटेकै राम्रो छ।
समस्या।
छुटेर होइन, एलिना चौहानको त्यति अबला नारी होइन कि होइन, उसको सर्वस्व गुम्नलाई के, किनभने अहिलेका गायक गायिकाहरूमा होइन अलिकति बढी गाँठ कमाउनेमा एलिना चौहान पनि पर्छ। ऊ आफ्नो खुट्टामा उभिएको मान्छे हो क्या, उसले सर्वस्व गुमाएको म चाहिँ मान्दिनँ। अर्को कसो अरे,
दाइ रचना रिमाल अब उनकै अर्की साथी बहिनी भनौँ,
प्रिय दिदी एलिना, एलिना भनेपछि मलाई पनि चसक्क चसक्क हुन्छ, किन भन्ने कुरो थाहा ल के भने होइन नि,
होइन एक्सको नाम एलिना थियो
होइन।
मैले भने होइन, त्यो मलाई थाहा छैन फेरि। प्रिय दिदी एलिना, हाम्रो चिनजान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघि अघि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमा केही साङ्गीतिक कार्यक्रम सहकार्य गर्न पाथ्यौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनी बिच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्टै हेर्दा अरूको नजरमा हामी बिच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बिचमा खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। यद्यपि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेको भने होइन, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एक अर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा कति लामो हो, बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिर बसे त होइन, बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो, म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अँगालो हालेर बिदाई गर्दा अनेकौँ कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्कनु अघि हे म पढ्दिनँ यार, कति लामो यार, जे सपोर्ट ल्याएर चाहिँ खुसी लाग्यो। प्रतिस्पर्धी गायक गायिका बिच होइन यतिको माया प्रेम हुनु त होइन एकदम राम्रो कुरा हो, तर यो भन्न र व्यवहारमा देखाउन धेरै गाह्रो छैन। लेख्ने बेला सबले आफूलाई हिरो हिरोइन नै बनाएर लेख्छन् होइन। यो मान्छेले आत्मकथा लेख्छन् नि, आत्मकथामा के लेख्छन् थाहा छ? राम्रो पक्ष सबभन्दा बढी खुलाउँछन्, अनि राम्रो राम्रो मात्र पक्ष भयो भने त मान्छेले पत्याउँदैन होइन, नराम्रो कुरा पनि राख्छन् क्या आत्मकथाहरूमा, किताब कतिको पढ्छौ होइन।
हो।
तर होइन त्यो नराम्रो पक्षमा पनि होइन आफै माथि उठ्ने गरेर लेखाएको हुन्छ क्या। म यस्तो बायोग्राफीहरू धेरै पढिरहेको हुन्छ कि म यो के अरे जीवन कथाहरू क्या, सबमा के हुन्छ भने होइन राम्रो राम्रो चिजलाई फोकस गरेको हुन्छ, ऊ आफै माथि आफै ठुलो आफै राम्रो होइन, अनि आफ्नो नराम्रो पक्ष पनि ल्याएको हुन्छ क्या। तर त्यो नराम्रो पनि होइन, ओ यसले त आफ्नो नराम्रो चिज पनि ल्यायो भनेर पार्नको लागि होइन, त्यो नराम्रोमा पनि होइन, जस्तै त्यो हात हेर्नेले सबलाई के भन्छ हात हेरेर ज्योतिष भनाउँदाहरू हुन्छ नि, तपाईँ एकदम होइन पैसा एकदम पैसा त कमाउनु हुँदो रहेछ, तपाईँ धेरै साथीभाइलाई खर्च गर्नुहुन्छ अरे हो, सबले भन्छ क्या। अनि मक्ख पर्छ क्या आफ्नो आफैलाई खुसी बनाउनु, ए हो यो त ठ्याक्कै मिल्यो भन्छन् क्या। अनि त्यस्ता अनेकौँ छन् क्या, यो टाइपको हुन्छ क्या आत्मकथामा होइन।
हो।
यो स्ट्याटस भएर नि त्यही हो क्या, स्ट्याटसमा म कहिले पनि जाँदिनँ होइन, स्ट्याटसमा जे पनि लेखा हुनसक्छ, तर एउटा प्रतिस्पर्धी गायक गायिका नि यसरी मिलेको देख्दा होइन, समीक्षा, एलिना, रचना भनेको होइन एकदमै तिनटै एउटै ऱ्याङ्कको लाग्छ मलाई, तिनैजना मेरो फेभरेट पनि हो होइन। यसरी नै मिलेर बस्नु होइन, यसरी नै मिल्नु नै राम्रो हुन्छ। जस्तै जीवन कथाको बारेमा भन्दा जस्तै यो रोस्टिङ प्रोग्रामहरू हुन्छ नि, यो कमेडी कलाकारले के गर्छ थाहा छ, हामी आफैमाथि पनि कमेडी जोक लिन सक्छौँ भनेर भन्छ नि, होइन क्या, आफैलाई हिरो बनाउने टाइपको लिइरहन्छ। जस्तै त्यो एउटा माकुरो भन्ने छ नि एउटा कलाकार, उसले होइन आफैलाई जोक हान्न लाउँछ आफ्नो साथीहरूबाट होइन, अनि स्वास्नी पीडित, स्वास्नीबाट छुटेको, स्वास्नीले को परेको चितारेको त्यो हान्न लगाइरहेको हुन्छ। त्यो भनेर त अरू केटीहरूले ओहो बिचरा भन्नुहोस् भनेर हो क्या, भने मतलब होइन यो यस्तोमा जान्नु होइन। अब त्यही हो, अब विष्णु सापकोटाको जिन्दगी अब फलोस् फुलोस्, एलिना चौहानको जिन्दगी नि फलोस् फुलोस् होइन, दुवैजनाले राम्रो काम गर्दै जानु होइन। विष्णु सापकोटाले अलरेडी अस्ट्रेलियाको करोडपति हो रे होइन, राम्रै काम गरेर करोडपति भयो होला होइन, अझ अरबपति बन्नु। अब एलिना चौहान पनि होइन अहिलेको टप गायिकामा पर्छ होइन, अझ टप बन्दै जानु होइन। तर त्यही हो,
अब भेट चाहिँ कहिले नहुने भयो दाइ? भेट चाहिँ कहिले नहुने भयो क्या?
उनीहरूको अब भेटेर के फाइदा जस्तो, छुट्टी नै सकेपछि होइन, भगवान्ले भेटाइदिएको थियो, उनीहरू आफै छुटे होइन।
हो,
अब
यो लेखान्तको कुरामा कतिको तपाईँलाई विश्वास छ दाइ?
छ किन नहुनु, के अरे देखेको पाइँदैन लेखेको पाइन्छ भन्दैन बुढापाकाले, हो जस्तो लाग्छ है। को कुन बेला कहाँबाट आउँछ, को केटी कहाँ जन्मिएर आउँछ, केटा कहाँ जन्मिएर आउँछ होइन, कहाँबाट भेट हुन्छ, यिनीहरूको बिहा हुन्छ होइन, सबैको तिम्रो हाम्रो सबैको होइन। यो लेखान्तमा म एकदम विश्वास गर्छु होइन, उनीहरूको यति नै सम्बन्ध लेखाएर रहेछ। मलाई जहाँसम्म लाग्छ उनीहरू भेट्दाखेरि अब साथी नै हुन्छ, उनीहरू दुश्मन होला जस्तो मलाई लाग्दैन, किनभने उनीहरू छुटे पनि एकअर्कामा साथी नै भएर बस्नु। मेरा भूतपूर्व गर्लफ्रेन्डहरू सबसँग मेरो एकदम हाई हेलो बवाल छ, छोराछोरी बोकेर मलाई भेट्न आउँछन् यार, म त एकदम सबसँग एकदमै सबसँग राम्रो छ मेरो त, उनीहरूको पनि त्यही होस्।
ओके, हस् दाइ, thank you so much.
धन्यवाद। तिमीहरूले बोल्न लगाइहाल्यो, फेरि अब यहाँ प्रहलाद चौहानले फेरि अर्को स्ट्याटस हाल्ने होला होइन, यसरी बोल्यो उसरी बोल्यो भनेर होइन। त्यही हो, तिमीहरू आफू पनि स्ट्याटस हाल्छौ भाइ हो होइन, त्यहाँ होस् भइहाल्यो नभनौँ। धन्यवाद, नमस्ते। रङ्गी चल्दैछ पर्सिबाट, फागुन 2 गतेबाट होइन, सबले हलमा गएर हेर्नु होला रङ्गी। र मेरो चाहिँ होइन हालसालै एउटा नयाँ गीत आएको छ उमेर ढल्केको होइन, रवि ओड भन्ने च्यानलबाट आएको छ, गएर हेर्नु होला। धन्यवाद, नमस्ते।